नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा। आज हामीले नेप्से हेरिन्छ भने आज नेप्से चाहिँ हाम्रो 14 अङ्कले घटेको हामीले देख्न सकिन्छ है। लगभग 2 दिन मजाले बढेको बजार थियो हाम्रो है। लगभग अलिकति बुलिस मारेर बुझे क्यान्डल बनाएर चाहिँ विथ एकदम राम्रो भोल्युम बढेको बजारमा चाहिँ अलिकति सप्लाई जोनमा गएर थोरै सप्लाई फेस गरेर अलिकति घटिरहेको हामीले देख्न सकिन्छ। र यो एउटा घटाइ चाहिँ एकदम हेल्दी घटाइ हो, किनकि मार्केट कहिले पनि जाने बढ्ने बेलामा चाहिँ सरस्वती माथि बढी जाने पनि होइन र घट्दाखेरि सरस्वती घटेर तल आउने पनि होइन है। लगभग एउटा हायर लो हायर लो बनाउँदै बढ्नु भनेको निकै राम्रो पक्ष पनि हो है। हामीले हजुरहरूलाई बारम्बार भन्दै आइएको छ, यो हाम्रो 2800 को जोन भनेको चाहिँ एकदम यो सप्लाई जोन हो र यो सप्लाई जोनलाई चाहिँ अलिकति टेस्ट गरेर चाहिँ मार्केट अलिकति तल चाहिँ आउन खोजेको जस्तो चाहिँ देखिन्छ है। तर अहिलेसम्म हाम्रो कुनै पनि सेक्टर बिग्रेको छैन। जुन बेला हाम्रो यो एउटा हाई थियो, ठिक छ, यो एउटा हाईलाई क्लियर गरेर माथि बसेको थियो नेप्से विथ बुलिस मारेर बुझ्यो क्यान्डल अनि एकदम राम्रो भोल्युम, त्यसपछि एउटा बाई सिग्नल चाहिँ नेप्सेमा राम्रोसँग जेनेरेट भएको थियो र अहिलेसम्मको लागि चाहिँ सबै कुराहरू भ्यालिड नै छ है। यसलाई चाहिँ हामीले एउटा हेल्दी पुल ब्याकको रूपमा हेर्दा चाहिँ राम्रै हुन्छ है। अब हामीले हेरिन्छ भने नेप्सेमा आज हेर्नुहोस् त अलिकति बढेर माथि जान खोजेको थियो। यो चाहिँ सुरुमा हाम्रो ब्याङ्किङ सेक्टर अलिकति चल्न खोजेको थियो आजको दिनमा है। हामीले सुरुमा गएर ब्याङ्किङ सेक्टर हेरिन्छ भने आज के भएको छ भनेर हामी हेरौँ है त। सुरुमा अलिकति ब्याङ्किङ सेक्टर बढ्न आँटेको थियो र त्यो बेलामा नेप्से हल्का ड्राइभ भएर माथि पनि अलिकति पुस हुन खोजेको थियो है। ब्याङ्किङ सेक्टर चाहिँ हामीले समग्र रूपमा हेरिन्छ भने चाहिँ लगभग एउटा यो डाउन ट्रेन्ड लाइन जुन मेन्टेन भएको थियो यसलाई चाहिँ ब्रेक गरेर चाहिँ अलिकति माथि बस्न चाहिँ ब्याङ्किङ सेक्टर सफल भएको छ भनेपछि लगभग यही जोनमा अलिकति बसिरहन्छ भने चाहिँ अलिकति ब्याङ्किङ सेक्टरमा पनि हाम्रो चाम आउन सक्ने चान्स चाहिँ अलिकति बढी नै हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त, लगभग यो एउटा इमिडिएट हाई थियो नि, यो एउटा ब्याङ्किङ सेक्टरको यो एउटा हाईलाई चाहिँ क्लियर गरेर माथि बसेको छ र यसलाई क्लियर गर्ने र त्यसपछि चाहिँ माथि सस्टेन भएर बस्नु भनेको चाहिँ अलिकति बेस बनायो भने चाहिँ यहाँबाट फेरि पनि एउटा अपवर्ड मुभमेन्ट लिन सक्ने चान्स चाहिँ हाई नै हुन्छ है। किनकि एउटा यो डाउनवर्ड ट्रेन्डलाई चाहिँ ब्रेक गरेर हाम्रो ब्याङ्किङ सेक्टर चाहिँ माथि नै बसिरहेको छ है। यो कुराहरू तपाईँ याद गर्नु होला है त। भनिसकेपछि अब हामीले ब्याङ्किङ सेक्टर सरस्वती हेरिन्छ भने के देखिएको छ भन्दाखेरि चाहिँ ब्याङ्क सेक्टरमा चाहिँ अलिकति लगभग तल्लो जोनमा आइसकेको छ। अभियसली तल्लो जोनमा आएर यसलाई डाउनवर्ड ट्रेन्डलाई ब्रेक गर्यो, माथि टिक्न खोजिरहेको छ भनिसकेपछि अब एउटा हाम्रो मोमेन्टम चाहिँ लगभग ब्याङ्किङ सेक्टरमा आयो भने चाहिँ हाम्रो नेप्से पनि बढेर चाहिँ माथि नै जान्छ है। र यस्तो अवस्थामा चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा पनि अलिकति हामीले नजर लाग्नु चाहिँ अलिकति हामीलाई जरुरी हुन्छ है। जस्तै हामीले हेरिन्छ भने ब्याङ्क सेक्टरको एउटा स्टक छ मसँग है, म भन्न चाहन्छु एमबिएल भन्ने कुरा छ। यसलाई चाहिँ मैले लगभग अलिकति धेरै टाइमदेखि वाच गरिरहेको छु है। जस्तै हेर्नुहोस् त, यो बेलामा पनि राम्रो भोल्युम इन्जेक्ट भएको छ है, यो बेलामा पनि भएको छ, यो बेला पनि भएको छ भनिसकेपछि अलिकति राम्रो भोल्युम इन्जेक्ट भएको छ। यो हाम्रो एमबिएल भन्ने एउटा ब्याङ्क पनि रहेको छ है। यसले चाहिँ आफ्नो डाउनवर्ड ट्रेन्डलाई चाहिँ कम्प्लिटली ब्रेक गरेर हेर्नुहोस् त, यहाँ अलिकति रिटेस्ट गरेर पनि माथि नै बसिरहेको छ भनिसकेपछि एमबिएलमा चाहिँ अलिकति राम्रो सेटअप देखियो है। अर्को कुरा हामीले हेर्छ भने यो एउटा इमिडिएट हाई जुन थियो यसको, यो एउटा हाम्रो स्विङ हाई, यो स्विङ हाईलाई पनि ब्रेक गरेर लगभग माथि नै बस्न चाहिँ अहिलेसम्म यो सफल भएको छ भनिसकेपछि ब्याङ्किङ सेक्टर बढ्दाखेरि चाहिँ लगभग हामीले अलिकति ब्याङ्किङ सेक्टरको अलिकति लो क्यापहरू हुन् यिनीहरू भनेको है। लगभग हाम्रो एससिबी, इबिएल चाहिँ अलिकति हाई प्राइसमै छन्, हुन त अब तिनीहरू पनि लो क्यापै हुन् होइन, तर अलिकति सस्तो प्राइसमा रहेको र फन्डामेन्टल पनि ठिक ठिकै भएको र त्यसपछि अलिकति मोमेन्टम आउन सक्ने भनेको चाहिँ हाम्रो एउटा एमबिएल पनि हो। भनिसकेपछि अबको निकट दिनमा चाहिँ ब्याङ्किङ सेक्टर बढेर जान्छ भने चाहिँ हामीले एमबिएललाई पनि क्लोजली वाच चाहिँ गर्न जरुरी हुन्छ है। अब हामीले आजको दिनमा एमबिएललाई फ्लोसिटमा हेरिन्छ भने पनि हेर्नुहोस् त, आज के छ हाम्रो लगभग हाम्रो 84 नम्बरबाट चाहिँ आज 28,000 खरिद भएको छ है। अनि हामीले सप्लाई हेरिन्छ भने चाहिँ जम्मा 7,900 को हाम्रो सप्लाई देख्न सकिन्छ। भनिसकेपछि एक किसिमले अब दिनहरूमा चाहिँ ब्याङ्किङ सेक्टरमा चाम आउँदाखेरि चाहिँ हामीले एमबिएललाई पनि क्लियरली वाच चाहिँ गर्न सकिन्छ है। एउटा मजाले एउटा बेस बनाएको छ, यो एउटा लङ टर्म सपोर्ट जोन थियो, पहिला पनि यहाँबाट एउटा माथि र्याली दिएको थियो है। अनि अहिले पनि लगभग यही जोनमा आएर चाहिँ आफ्नो बेसलाई पनि क्लियर गरेर चाहिँ अलिकति माथि बस्न खोजेको छ। भनिसकेपछि एउटा ब्याङ्किङ सेक्टरमा हाम्रो चाम आउने खण्डमा चाहिँ यो स्टकलाई पनि हामीले राम्रोसँग वाच चाहिँ गर्न सकिन्छ है। अब हामी यसरी फर्केर नेप्सेमा आऊँ है त। अब हेर्नुहोस् त, नेप्सेमा यो एउटा ट्रेन्ड लाइन थियो, ठिक छ। यो ट्रेन्ड लाइनलाई के भयो त, यहाँ सपोर्ट लिएको थियो, रेजिस्टेन्स लिएको थियो, रेजिस्टेन्स लिएको थियो र फेरि पनि लगभग यही जोनमा अलिकति प्ले हुन खोजिरहेको छ। भनिसकेपछि जबसम्म चाहिँ एउटा आफ्नो हाई रहेको एउटा क्यारेक्टर चाहिँ यसले मेन्टेन गरेको हुन्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्ने अवस्था केही पनि छैन है नेप्सेमा है अलिकति। र यस्तोहरू भनेको चाहिँ हामीलाई एउटा हेल्दी करेक्सनै हुन्छन् है। मैले तपाईँहरूलाई हिजोको दिनमा चाहिँ माइक्रो फाइनेन्समा अलिकति चाम आएको छ भनेर भनेको थिएँ, म आज उसको फलोअप गर्न चाहन्छु है त, के छ हाम्रो माइक्रोमा भनेर है त। ल हेर्नुहोस् त, अब माइक्रो फाइनेन्स पनि हेर्नुहोस् त, अब यो एउटा यो जोनलाई क्लियर गरेर माथि बसेको थियो है। माथि बस्ने बित्तिकै विथ एकदम बुलिस मारेर बसेको क्यान्डल र प्लस 1.18 को हाम्रो अर्बको कारोबार भनिसकेपछि राम्रो एउटा मनी चाहिँ यहाँ इन्टर भएको छ अभियसली। र त्यसपछि अलिकति यहाँ थोरै यहाँ एउटा यो रेजिस्टेन्स जोन यहाँ बनाएको थियो है, यो एउटा जोनबाट अलिकति यसले रेजिस्टेन्स लिएर अलिकति मुनि आउनु खोजिरहेको छ। र यस्तो अवस्थामा चाहिँ अलिकति भ्यालिड पुलब्याकहरू आउँछ भने चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्नुपर्छ है। एउटा किन्ने जोन चाहिँ हुनसक्छ, किनकि मार्केट कहिले पनि बढ्दाखेरि सर बढेर जाने नै होइन, घट्दाखेरि सर घट्ने पनि होइन है। पुल ब्याकहरू आउँदै माथि गइरहेको हुन्छ मार्केट र यस्तो राम्रो जोनलाई चाहिँ विथ एकदम राम्रो भोल्युम राम्रो क्यान्डलले ब्रेकआउट गरेर माथि गएको छ भनेपछि मोमेन्टम हाम्रो यहाँ पनि छ भनेर चाहिँ मैले तपाईँहरूलाई भन्दै आइरहेको छु माइक्रो फाइनेन्समा है। अब मैले तपाईँलाई एउटा पार्टिकुलर स्टक भनेको थिएँ माइक्रो फाइनेन्सको अभियान वाच गर्नको लागि भनेर, आज यसलाई म फलोअप गर्छु के भएको छ भनेर है त। ल हेर्नुहोस् है सुरुमा तपाईँहरूले अब अभियान चाहिँ के देखियो भन्दाखेरि सुरुमा चाहिँ यो चाहिँ एउटा हाम्रो कप भयो है, यो चाहिँ हाम्रो एउटा ह्यान्डल भयो, ठिक छ, प्याटर्न हेर्दाखेरि। अनि यसको यो एउटा डेप्थ भयो, ठिक छ। मैले चाहिँ यो डेप्थलाई चाहिँ टक्क यहाँ माथि गएर प्लट गरिदिएको छु र यस्तो गर्दाखेरि यसको लगभग टार्गेट चाहिँ हाराहारी 1500 आउन सक्छ है। र माइक्रो फाइनेन्सको हामीले अभियान हेरिन्छ भने यो किन पनि अलिकति हाई मोमेन्टममा छ भनेर भनेको छु भन्दाखेरि चाहिँ जस्तै तपाईँको यो एउटा हाई जोन थियो है, यो हाई जोनलाई चाहिँ के छ हाम्रो एकदम बुलिस मारेर बुझ्यो क्यान्डल बनाएर चाहिँ एकदम ठुलो भोल्युम आएर चाहिँ लगभग यहाँ माथि गएको थियो है। त्यसपछि भोलिपल्ट चाहिँ माथिपल्ट यसले क्लोजिङ पनि दिएको थियो, भोल्युम पनि राम्रो आएको थियो है। जस्तै सपोज तपाईँहरूले यहाँ इन्ट्री लिनुभएको भए पनि तपाईँहरूलाई सपोज मैले लगभग यो क्यान्डलको मैले हाफ जति माने लगभग मैले 1260मा सपोज कसैले इन्ट्री लिएको छ भने अब यसको लागि चाहिँ हाम्रो के छ हेर्नुहोस् त, लगभग अब तपाईँहरूले लगभग हाराहारी यो लगभग तपाईँहरूले 5-6% अथवा 5-6% को तपाईँले एउटा स्टप लस राखेर पनि यहाँ एउटा ट्रेड चाहिँ राम्रो बन्न सक्छ है। जस्तै यो जोनभन्दा मुनि आयो भने चाहिँ स्टप लस हुन्छ, सपोज एउटा मान्नको लागि आफ्नो रिस्क क्यापेसिटी कति छ भन्ने कुराहरू सपोज 6%को स्टप लस लगाउने हो भने चाहिँ लगभग 1183भन्दा मुनि आयो भने स्टप लस, नभए चाहिँ हाम्रो के छ त टार्गेट सपोज अहिलेको लागि चाहिँ हाम्रो 1500सम्म देखिन्छ भनिसकेपछि एकदम मोमेन्टम पनि राम्रो देखिएको छ होइन यसमा जे भए पनि, किनकि राम्रो भोल्युममा इन्जेक्ट भएको छ है र अल टाइम हाई ब्रेक गरेर माथि पनि गएको छ र एक किसिमले अलिकति यो रिटेस्टमा आएको जस्तो आजको दिनमा देखिएको छ र यसको सेटअप चाहिँ अहिले पनि राम्रै छ र एउटा ब्रेकआउट पछिको अहिले सानोतिनो एउटा रिटेस्ट चाहिँ हामीले देख्न सकिन्छ है। ब्रेकआउटमा लगभग हाम्रो 30,000को भोल्युम आएको थियो भने आज रिटेस्टमा चाहिँ हाम्रो लगभग आधी भोल्युम आएको छ, 15-16 हजारको भोल्युम भनिसकेपछि तपाईँहरूले यो पनि कुरा याद गर्नु होला। यसमा मोमेन्टम हाम्रो अझै पनि कन्टिन्यू नै रहेको छ है। जबसम्म हाम्रो माइक्रो फाइनेन्समा हाम्रो चाम हुन्छ तबसम्म चाहिँ हाम्रो मोमेन्टम चाहिँ यसमा राम्रो देखिएको छ है। यो कुरा याद गर्नु होला तपाईँहरूले। र अर्को एउटा कुरा के पनि छ भने हाम्रो हाइड्रो पावर मुख्य है, यो चाहिँ हामीले धेरै अगाडिदेखि हामीले हेर्दै आएको स्टक हाइड्रो पावर भनेको चाहिँ म रिफ्रेस गर्छु। हाइड्रो पावरमा चाहिँ के छ सेटअप भन्ने कुरा आज हामी हेरौँ है त। जस्तै म हाइड्रो पावरमा गएँ, लगभग हाइड्रो पावर एउटा यो अल टाइम हाई जोनमा अलिकति ट्रेड भइरहेको छ, हामी हेरिन्छ भने यसलाई, ठिक छ। जस्तै हाम्रो यो अल टाइम हाई जोन हो यो भनेको एउटा, तपाईँहरूले एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ है। लगभग यो रिजन भनेको चाहिँ एउटा अल टाइम हाईको जोन हो र यो जोनमा अलिकति प्ले भइरहेको छ र यो जोनमा पनि यसले आफूलाई प्रोटेक्ट गरेर बस्यो भने चाहिँ हाइड्रो पावरमा पनि चाम चाहिँ राम्रै देखिन्छ है। हाइड्रो पावरमा चाहिँ अब कुनै सेक्टरहरू चल्ने कुनैहरू नचल्ने भइरहेको छन्, त्यो चाहिँ हामीले केयरफुल्ली वाच गर्नुपर्छ है। मैले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ मिड क्याप राम्रो छ भनेर भन्दै आएको छु हाइड्रो पावरमा है। जस्तै तपाईँहरूलाई मैले यो पनि ट्रेन्ड लाइनमा तानिदिन्छु, जस्तै जबसम्म चाहिँ यो प्रोटेक्ट हुन्छ नि होइन, यो ट्रेन्ड लाइन प्रोटेक्ट भएसम्म चाहिँ एउटा बुलिस सेटअपै छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। भनेपछि अलिकति सप्लाई जोनमा भए तापनि होइन, अलिकति लगभग धेरै नबढिसकेकाहरू मिड क्यापहरूमा चाहिँ हामी लाग्यौँ भने चाहिँ राम्रै हुन्छ है। तपाईँहरूलाई मैले UMRS भनेर भनेको थिएँ पहिला, ठिक छ। यो पनि लगभग हेर्नुहोस् त हाम्रो मिड क्याप हाइड्रो पावर हो, यो पनि अब लगभग राम्रो सेटअपमा अगाडि बढिरहेको छ है। हामीले हेरिन्छ भने के छ भन्दाखेरि यो एउटा जोन थियो, यो एउटा जोनलाई चाहिँ के छ यसले क्लियर गरेर माथि बसिसकेको छ, यसलाई ब्रेकआउटतिर चाहिँ माथि नै प्ले भइरहेको छ भनिसकेपछि एउटा राम्रो बेस चाहिँ यहाँ बन्दैछ है। मोमेन्टम आयो भने चाहिँ लगभग राम्रै मोमेन्टम आउन सक्ने स्टकहरूमा, किनकि यहाँ हेर्नुहोस् त भोल्युम यस्तो राम्रो इन्जेक्ट भएको छ अनि यहाँ नै इन्जेक्ट भएको छ र यहाँ पनि भोल्युम चाहिँ राम्रो इन्जेक्ट भएको छ है। भनिसकेपछि मिड क्याप हाइड्रो पावरहरूमा चाहिँ हामी अहिले हेर्दाखेरि चाहिँ निकै राम्रो हुन्छ है। जस्तै रुरु भन्ने कुराहरू पनि भयो, यो पनि राम्रै सेटअपमा छ, अलिकति अल टाइम हामी लगभग प्ले भएर बसिरहेको छ होइन, आफ्नो हाई रहेको एउटा सिरिजमा हिँडिरहेको छ, आफ्नो लोलाई ब्रेक गरेको छैन भनिसकेपछि यो पनि एउटा राम्रो सेटअपमा देखिएको छ है। त्यसपछि हाम्रो के छ अहिले चाममा रहेको छ हाइड्रो पावरको SPC छ नि हाम्रो सामलिङ पावर चाहिँ, यो पनि लगभग हेर्नुहोस् लगभग राम्रै जोनसँग चाहिँ एउटा एक किसिमले जस्तै यहाँ हाम्रो के थियो, यहाँ प्रोमोटर अनलकिङ भयो, त्यसपछि यहाँ साइडवेज बस्यो, यसलाई ब्रेकआउट गरेर यो पनि एउटा हाई रहेको सिरिजमा हिँडिरहेको छ भनिसकेपछि लगभग यो पनि अलिकति धेरै बढेर गइसकेको छ है, ठिक छ। भनिसकेपछि तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले हाइड्रो पावरमा तपाईँहरूले मिड क्याप हाइड्रो पावर हेर्नुभयो भने चाहिँ अलिकति लगभग बेस बन्दै गएको हाइड्रो पावर है, अरूभन्दा पनि। जस्तै एउटा यहाँ बेस बनाइरहेको, ब्रेकआउट पछि एउटा बेस बनाइरहेको र आफ्नो क्यारेक्टरलाई चाहिँ भ्यालिडै गरिरहेको हाइड्रो पावरहरू हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अभियसली राम्रै हुन्छ फेरि पनि हाइड्रोमा चाम आउँदाखेरि है त, ठिक छ। आजको लागि यति भन्न चाहेँ म तपाईँहरूलाई फेरि पनि म कहाँ चाम छ कहाँ मुभमेन्टमा छ भनेर म तपाईँलाई भन्ने नै छु है। तपाईँहरू कृपया हामीसँग जोडेर रहनुहोला र कृपया तपाईँ लाइक पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला र आजको लागि यति, सबैको जय होस्, मङ्गल होस् है त।